हेलो साथीहरू, गुड मर्निङ। आजको मर्निङ हाइकिङ तल ओसो संस्कृति पार्क हुँदै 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 यो डाँडा निस्केर त्यो हुँदै आइयो। यो चाहिँ चिन्डे डाँडाको माथिल्लो डाँडा हो, आइएको छ साथीहरू। अब साथीसँग आएको आज म मर्निङ वाक, मर्निङ हाइकिङ भनिदिउँ। पसिना निकै मजाले आयो छ साथीहरू। धेरै दिन पछाडि सानो छोटो भ्लग बनाइरहेको छु, हेर्नु होला है साथीहरू। साथीसँग यसो तल चिन्डे डाँडा झर्नु लाग्यो साथीहरू। चिन्डे डाँडा झर्न लाग्यो। ओसो श्रम संस्कृति पार्क हुँदै त्यहाँदेखि हुँदै हुँदै आएको तल डाँडामा चिन्डे डाँडा सुम्निमा पारुङको प्रतिमा बन्ने ठाउँ। 2 घन्टा हुन लागिसक्यो हिँडेको। मर्निङ वाक भन्ने कि हाइकिङ भन्ने कि के भन्ने साथीहरू। यो यहाँको घरहरू अस्ति गरेको होला, शिलान्यास हुनुभन्दा अगाडि त्यहाँको सामान यता ल्याएर राखेको छ। रमाइलो भयो त के भएन हौ?
आज मजा आयो, पसिना पनि आयो।
रमाइलो भयो नि होइन? ल साथीहरू, हामी दुईजना यसरी मर्निङ वाक भन्ने कि हाइकिङ भन्ने यसरी आएको छौँ। यता ल बल्ल झऱ्यो। धरान हुँदै आएको। मौसम पनि यस्तो छ। यो पल्लो डाँडादेखि उता गएर निस्केको श्रम संस्कृति पार्क हुँदै आएको। धेरै दिन धेरै समयपछि भिडियो क्लिपहरू बनाइरहेको छु। ल लामो समय अन्तराल पछिकै साथीहरू मैले भिडियो बनाएको। टक्कै यो सानो भ्लग बनाइरहेको अवस्था छ। मेरो भ्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु।
ल, सुम्निया पारुङ स्थलगत आइपुग्यो। वाबुङ डाँडा सुम्निया पारुङ भन्ने लोकेसन चाहिँ यही हो। यहाँनिर घरहरू थियो, टहराहरू। यहाँ घर टहराहरूलाई विस्थापित गरेर यहाँको मान्छेहरू चाहिँ व्यवस्थापन गरिसकेको अवस्था छ। यो चाहिँ सुम्निया पारुङको शिलान्यास गरेको चाहिँ। ल, तिर आइपुग्यो है। ल, धरान बजार तल देखियो। अब ओह्रालो हुरुरुरु गइ हुन्छ है। गोरेटो बाटो। ओह्रालो हिँड्नु निकै गाह्रो पर्ने रहेछ मलाई, बानी नभएर। उकालो हिँड्दा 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 संस्कृति पार्कदेखि हुँदै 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 चिने डाँडा आइयो। चिने डाँडा आएर फेरि ओह्रालो लाग्यो घरतिर। तर मजा आयो आजको मर्निङ वक भनौँ कि हाइकिङ भनौँ, त्यो छ। लड्यो भने चाहिँ नाक मुख सबै एक ठाउँमा हुने अवस्था छ यो बाटोमा। त्यो छ। चिप्लेर लड्यो भने चाहिँ गयो साथीहरू। है अरे। ल। यतातिर न धेरै भएको थियो। त्यस्तो भइसकेको छ। तलतिर घरहरू निकै बनिसकेको अवस्था रहेछ। झन्डै गयो हौ यार। झन्डै, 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 झन्डै गयो। हाय। यो त ब्रेक नलाग्ला जस्तो त हो नि यार। हँ? ब्रेक लाग्ला जस्तो छैन त यार। ल। यस्तो बाटो हिँडेको छ। ब्रेकै नलाग्ला जस्तो छ। त्यो भिरालो कस्तो भिरालो छ नि त यार। हँ? ल, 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 ब्रेक लाग्ला जस्तो छैन है।
मान्छेले यता आएर लिएको।
ब्रेक फेल भयो भने त तल पुग्ने नि त। यहाँ त अब चाहिँ बल्ल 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 सक्यो है अप्ठ्यारो बाटो चाहिँ।
ल, ब्रेक नलागेर यार। ल, यस्तो छ यताको बस्तीहरू, किनभने मुनिको बस्तीहरू। हो हो, गाह्रो भयो साथीहरू, गाह्रो भयो। ल, आज हाम्रो दुईजनाको चाहिँ हाइकिङ दह्रै भयो, 2 घन्टा भयो हिँडेको, पसिना पनि आयो, पुरै कपडा पनि भिज्यो। कस्तो लाग्यो कर्नल भनौँ त?
एकदम फर्स्ट क्लास, सुपर फास्ट।
आजको हाइकिङ राम्रो पनि होइन।
नयाँ सालको उपलक्ष्यमा हिँडेको
ल, अब यहाँदेखि बल्ल अब रोडमा झर्नु झर्नु लाग्यो, तर माथिभन्दा चाहिँ यता चाहिँ सजिलो छ बाटो। माथि चाहिँ त ब्रेकै नलाग्ने खालको बाटो थियो। ल, ल, अब चाहिँ आइपुग्यो है, रोडमा आइपुग्यो। अब चाहिँ हुरु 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 ओह्रालो झराइ हुन्छ। Oh my God. Oh my God. कता सर्टकट जाउँ कि यता जाने? हँ? हँ? लम्बै जाने हौ? म सर्टकट झरौँ ओह्रालो। हँ? अनि छिटो हुन्छ त्यतादेखि सर्टकट होइन र? उता जानु त, उता।
बाटै पाइँदैन नि।
धेरै टाइम लाग्छ नि। ल।
स्कुलको उयो हामी
रोडको बाटो छ र सर्टकट बाटो लाग्यो साथीहरू। अब किनभने घरमा चाहिँ छिटो पुग्नु पर्ने अवस्था छ।